छोराछोरी 2 वर्षदेखि भोकै, बाउले यो गाउँको सबैभन्दा धनी म भन्न मिल्छ? अह, मिल्दैन। बाउ जति नै धनी भए पनि, घरमा जति नै खजाना भए पनि, जग्गा जमिन भए पनि छोराछोरी नै भोका छन् भने त्यो धन सम्पत्ति, त्यो खजाना, त्यो जग्गा जमिनको के काम? यो आवाज एनआइसी एसिया बैंकका अधिकांश सेयर धनीहरूको हो, जो विगत 2 वर्षदेखि भुक्काराम छन्। गाई जति नै मोटो भए पनि दुध नदिएपछि के गर्नु र भने जस्तै अहिले सेयर धनीहरू एनआइसी एसिया बैंकसँग भनिरहेका छन्, सेयर धनीको हात खाली राखेर बैंकले गरेको नाफाको खास औचित्य छैन। एनआइसी एसिया बैंक लिमिटेडले प्रकाशित गरेको गत आर्थिक वर्षको चौथो त्रैमासको अपरिष्कृत वित्तीय विवरण अनुसार बैंकको प्रतिसेयर आम्दानी हाल सञ्चालनमा रहेका वाणिज्य बैंकहरूमध्ये सबैभन्दा बढी अर्थात् असार मसान्तसम्ममा 40 रुपैयाँ 22 पैसा रहेको छ। चौथो त्रैमासको अन्त्यसम्ममा 4 अर्ब 65 करोड रुपैयाँ खुद नाफा आर्जन गरेको बैंकले यस्तो मन्दीमा पनि वार्षिक बिन्दुगत आधारमा 10% नाफा बढाएको छ। वितरणयोग्य मुनाफा मात्रै 3 अर्ब माथि रहेको बैंक सबै हिसाबले बलियो छ भन्ने देखिन्छ। तर गाई स्वस्थ पनि छ, मोटो पनि छ, हेर्दा राम्रो पनि छ, तर दुध दिन्न, अझ 2 वर्षसम्म थारै बस्छ भने त्यो गाईको भाउमाथि प्रश्न उठ्छ। एनआइसी एसिया बैंक त्यस्तै दुध नदिने गाई भएको छ। यसपालि धेरैको अपेक्षा छ एनआइसी एसिया बैंकले राम्रो रिटर्न दिन्छ, 40% त मजाले दिन्छ। तर बजारमा चर्चा यस्तो पनि छ कि फेरि पनि बैंकका साहुहरू रिटर्न यसपालि पनि नबाँड्ने मुडमा छन्। तर यदि यो बजारे हल्ला सत्य भयो भने त्यो बैंकलाई नै घातक हुन्छ, घातक मात्र होइन महाघातक हुन्छ। त्यसैले यसपालि एनआइसी एसिया बैंकका सञ्चालक महोदयहरूले यस विषयमा अलि बढी गम्भीर हुन आवश्यक छ। कारण सेयर धनीहरूले गरेको लगानी प्रतिफलका लागि हो। प्रतिफल बिनाको लगानीभित्र तनाव हुन्छ, तनावले विश्वासमा समस्या ल्याउँछ, विश्वासमा समस्या भएपछि धेरै कुरा बिग्रिन्छ। एनआइसी एसिया बैंकले समयमै बुझोस्, बुझ्नुपर्छ।
नमस्कार, यो समय अर्थसरकार.कमको प्रस्तुति बजार बुलेटिनको हो। बुलेटिनमा स्वागत छ सहकर्मी सुप्रिया आचार्यसँगै म राधिका श्रेष्ठ। बुलेटिन सुरु गरौँ खास आर्थिक प्रसङ्गबाट। साताको कारोबारको पहिलो दिन सेयर बजार मापक नेप्से परिसूचक 38.37 अङ्कले घटेको छ। नेप्सेमा कुल 265 कम्पनीको 80,07,361 किता सेयर खरिद बिक्री हुँदा 2 अर्ब 68 करोड माथिको सेयर कारोबार भएको छ। आइतबार सबैभन्दा धेरै कारोबार सानिमा बैंक लिमिटेडको भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले श्रम नै देशको अर्थतन्त्रको मूल मुहान भएको बताएका छन्। अर्थसरकार.कमको सातौं वार्षिक उत्सव कार्यक्रममा बोल्दै मन्त्री मोदीले अर्थतन्त्र उकास्न सबैले श्रमको सम्मान गर्नुपर्ने बताएका हुन्। पछिल्लो एक वर्षमा नेपालमा 1,05,65,000 रुपैयाँको सिन्दुर आयात भएको पाइएको छ। भन्सार विभागका अनुसार नेपालमा भारत र इन्डोनेसियाबाट सिन्दुर आयात हुने गरेको छ। गत आर्थिक वर्षमा 3 अर्बभन्दा बढीको कपाल स्याहारका वस्तु नेपाल आयात भएका छन्। स्याम्पू, तेल, क्रिम, रङ लगायत कपालको स्याहारमा प्रयोग हुने वस्तुमा 3 अर्बभन्दा बढी रकम खर्च भएको भन्सार विभागले जनाएको छ। नेपालमा गत आर्थिक वर्षमा मात्र मेकअपका सामान आयातमा 36 करोड 44 लाख 60 हजार बाहिरिएको पाइएको छ। भन्सार विभाग अनुसार आँखा मेकअपका लागि मात्रै 19 करोड 40 लाख 80 हजार भएको छ भने यस्तै अन्य श्रृङ्गारका सामग्री आयातमा 3 अर्ब 13 करोड भन्दा बढी रकम बाहिरिएको छ। नेपालबाट पछिल्लो 3 महिनामा 55 जना विदेशी नागरिक देश निकालामा परेका छन्, जसमध्ये सबैभन्दा धेरै 21 जना चिनिया नागरिक रहेका छन् भने बाँकी नागरिक America, Korea, Pakistan, Canada, Germany, Portugal लगायतका देशका रहेका छन्। हाजिर गर्नको झ्याउले त्रिभुवन विश्वविद्यालयका केही प्राध्यापकले विद्युतीय हाजिरी मेसिनै घर लगेको पाइएको छ। हाजिर गर्न दिनहुँ क्याम्पस आउनु परेपछि केही प्राध्यापकले हाजिरी मेसिन गायब गरी तोडफोड गरेको पाइएको हो। कृषि विकास बैंकले झुटो विवरण सार्वजनिक गरेको पाइएको छ। बैंकले गत आर्थिक वर्षको चौथो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण भनेर सार्वजनिक विवरणै झुटो भएको पाइएको हो। विवरण गलत भएको सत्य सबैले थाहा पाएपछि बैंकले विवरण सच्याउने भएको छ।
हिमालय एयरलाइन्समा उडान भर्न मेडिकल रिपोर्ट अनिवार्य गरिएको छ। आँखा पाक्ने रोगका कारण अन्तर्राष्ट्रिय वायुसेवा कम्पनी हिमालय एयरलाइन्सले यात्रुहरूलाई fit to fly medical report अनिवार्य गरेको हो। थप बाँकी प्रसङ्ग सहकर्मी सुप्रिया आचार्यबाट।
बैंकहरूमध्ये सबैभन्दा धेरै नाफा नबिल बैंक लिमिटेडले कमाएको छ। बैंकले गत आर्थिक वर्षको असार मसान्तसम्ममा 7 अर्ब 52 करोड 71 लाख रुपैयाँ खुद नाफा कमाएको हो। बैंकले कमाएको उक्त नाफा अघिल्लो आर्थिक वर्षको तुलनामा 76.86%ले बढी हो। गायक तथा सङ्गीतकार योगेश अमात्यले 108 तोला सुन दान गरेका छन्। ललितपुरको बुङमती स्थित कार्यविनायक मन्दिरमा छाना र गजुर बनाउन गायक अमात्यले 108 तोला सुन दान गरेका हुन्। सुदूरपश्चिममा लोकसेवा आयोगको नाममा नक्कली सूचना निकाली नक्कली परीक्षा लिएको पाइएको छ। पैसाका लागि आयोगका कर्मचारी मिलेर झुटो सूचना निकालेर हजारौं परीक्षार्थीबाट रकम असुली गरी सब इन्जिनियरको नक्कली परीक्षा लिएको पाइएको हो। गत आर्थिक वर्षमा मात्रै 52 करोड भन्दा बढीको पकेट लाइटर आयात भएको पाइएको छ। भन्सार विभागका अनुसार 46 करोड 72 लाख 15 हजारको पुनः ग्यास भर्न नमिल्ने, 1 करोड 23 लाख 98 हजारको ग्यास भर्न मिल्ने तथा अन्य लाइटर 51 लाख 55 हजारको आयात भएको देखिएको छ। टिकटक र युट्युबको क्रेज बढेसँगै मोबाइलबाट फोटो खिच्न प्रयोग हुने सेल्फी स्टिकमा खर्च गर्ने नेपालीहरू बढेका छन्। भन्सार विभागका अनुसार गत आर्थिक वर्षमा मात्रै 68,44,000 रुपैयाँ बराबरको सेल्फी स्टिक आयात भएको छ भने 2 करोड 55 लाख 26 हजार रुपैयाँ बराबरको ट्राइपोड आयात भएको छ। पछिल्लो एक वर्षमा 3,500 विदेशी नागरिक काम गर्न नेपाल आएका छन्। अध्यागमन विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2079-80मा कामको खोजी गर्दै विदेशबाट 3,331 जना विदेशी नागरिक कामदार भिसामा नेपाल आएका हुन्। सेयर गुरु सुभाष चन्द्र भट्टराईले एनआइसी एसिया बैंक सेयर धनीका लागि पाकेको आँप भएको बताएका छन्। 2 वर्षदेखि सेयर धनीलाई केही नदिएको प्रसङ्गमा बोल्दै सेयर गुरु सुभाष चन्द्र भट्टराईले यसपालि एनआइसी एसिया बैंकले राम्रो रिटर्न दिनेमा विश्वास व्यक्त गरेका छन्। एउटै व्यक्तिले एकै समयमा 23वटा लघुवित्तबाट ऋण लिएको पाइएको छ। कर्मचारीले टार्गेट पुर्याउन गर्ने हतारो र फितलो नियमनका कारण एउटै ऋणीले 23 लघुवित्तबाट 52 लाख रुपैयाँ ऋण लिएको पाइएको हो। पाटन दरबार क्षेत्रमा जोडीहरूलाई बस्न निषेध गरिएको छ। मन्दिर स्थलमा अनैतिक गतिविधि बढेको भन्दै ललितपुरको पाटन दरबार क्षेत्रमा जोडीलाई बस्न निषेध गरिएको हो। हवस् त, आजका लागि बजार बुलेटिन यति नै। हाम्रो अर्को बुलेटिन हेर्न नभुल्नुहोला। खास आर्थिक समाचारका लागि arthasarokaar.com पढ्दै, हेर्दै र सुन्दै रहनुहोला। नमस्ते।